Hello everyone, welcome to my new vlog. आज चाहिँ हामीहरूले चटपटे खाएको भिडियो लिएर आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। आज चाहिँ मैले यहाँनिर चाहिँ चटपटे बनाउन लागेको छु। मैले चाहिँ गेडागुडीहरू अनि काँक्रा, प्याज, टमाटर, गाजरहरू चाहिँ पहिल्यै राखिसकेको छु साथीहरू। अनि यहाँ चाहिँ अब गिलो चटपटेको लागि सस राख्दैछु। पहिला चाहिँ तेल राखेँ साथीहरू, अनि तेल राखिसकेपछि अब चाहिँ म गिलो चटपटे एकदमै मनपर्छ कि, अनि म चाहिँ गिलो चटपटेको लागि त्यहाँ नुनहरू हालेको थिएँ। अनि मोल्नलाई पहिला मोलेँ, अनि चाहिँ सस राखेँ। अनि सस राखेको भिडियो देख्न सक्नुहुन्छ साथीहरू। अनि मैले चाहिँ सस चाहिँ त्यही भाँडोमा बनाएको थिएँ, अनि अर्को कचौरामा चाहिँ खनाएन, अनि त्यसैदेखि नै राखेँ मैले सस चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। अनि चटपटे चाहिँ हातैले मोले कि भनेर नघिनाउनु ल साथीहरू, म चाहिँ हातैले मोल्छु चटपटे। अनि अमिलो चाहिँ पछिदेखि मैले चुकहरू पनि राखेको छ, किनभने चाहिँ कागतीले मात्र अमिलो हुँदैन भनेर साथीहरू। मैले चाहिँ फुल भिडियो बनाउन पाइनँ, किन भनेपछि अलिक गाह्रो भयो कि। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ चटपटे मोल्दैछु। हातैले मोल्दैको, म त पन्जाहरू पनि लगाएन, अनि हात चाहिँ धोएको थिएँ साथीहरू, तर मिठो थियो। हामी चाहिँ दालमोटहरू अनि आलुहरू मैले पहिले राखिसकेको थिएँ। अनि फाइनली हाम्रो चटपटे चाहिँ यस्तो भयो, देख्न सक्नुहुन्छ। अनि खाँदा चाहिँ एकदमै मिठो भएको थियो साथीहरू। मलाई चाहिँ चटपटे एकदमै मनपर्छ, अनि चटपटे चाहिँ खाइरहन्छु मैले, देख्न सक्नुहुन्छ यहाँनिर। साथीहरू, म चाहिँ सुतेको थिएँ कि, अनि सुतेर उठेको, अल्छी लाग्यो, के खाने होला भनेर अनि सोचेको चटपटे खायौँ। अनि हामी चाहिँ चटपटे खाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ खेल्न गयौँ खेततिर। खेतमा हाम्रो घरदेखि अगाडि चाहिँ खेतहरू छ कि। हामी चाहिँ बच्चाहरूसँग खेतमा खेलिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि सानो पुचेहरू खेलिरहेको छ, हामी पनि उनीहरू सँगसँगै खेलिरहेको छ। कहिले कसो खेल्नुपर्छ, एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ बच्चाहरूसँग खेलेको देख्न सक्नुहुन्छ। म चाहिँ है अब कसरी कुदिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, हाम्रो भिडियो चाहिँ क्लियर आएको छैन, किन भनेपछि हामी चाहिँ साँझ परिसकेको थियो, अनि 6, 6:30 भइसकेको थियो कि, अनि रात परिसकेको थियो, त्यसैले गर्दा चाहिँ क्लियर आएन, अँध्यारो थियो नि त। अनि यो मोबाइलको क्यामेराको लाइट बालेको भए त अलिक साफ आउँथ्यो। म चाहिँ लाइट बाल्न पनि भन्न बिर्सेछु। अनि ठिकै छ यत्तिकै होइन, बच्चाहरूसँग रमाइलो गरिरहेको थियो कि, अनि त्यही भिडियो राखिदिएको मैले। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। साथीहरू, आजलाई चाहिँ यति नै। अब चाहिँ हामी अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छौँ होइन। मलाई चाहिँ आज धेरै बोल्न मन लागेन, किन भनेपछि मेरो घाँटी चाहिँ एकदम दुखेको छ कि, अनि त्यसैले गर्दा खास चाहिँ धेरै चाहिँ बोलेन। अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला।